आज मैले हजुरहरूको सामु एउटा फरक र पृथक सामग्रीहरूलाई समेटेर यो भिडियो तयार गर्ने प्रयास गरिरहेको छु। आजको यो भिडियोमा विशेष गरेर चैत वैशाख महिनामा फुलिरहने फुलहरूलाई समेटेर हजुरहरू सामु ल्याउने सानो कोसिस गर्दैछु। हजुरहरूलाई फुल मन पर्छ भने हजुरहरूको लागि यो भिडियो विशेष महत्त्वपूर्ण हुनेछ। आजको यो भिडियोमा फुलहरूको सुन्दर दृश्यहरूलाई समेटेको हुनाले फुलहरूको बारेमा केही जानकारीहरू समेत समेट्ने सानो कोसिस गरिरहेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फुलहरूको बारेमा केही संक्षिप्त जानकारीबाट भिडियो सुरु गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला फुलहरूको संक्षिप्त परिचयबाट सुरु गर्दैछु है त। फुल प्रकृतिको सबैभन्दा सुन्दर then हो, जुन प्रकृतिको अनेकौं सुन्दर देनहरूमध्ये एक अनुपम उपहार हो फुल। संसारभर विभिन्न रङ्ग, आकार, प्रकार र सुगन्धित बास्ना छर्ने फुलहरू पाइन्छन्। फुलहरूले केवल वातावरणलाई सुन्दर बनाउने काम मात्र गर्दैन, यस मानव जीवनमा ठुलो भूमिका खेल्दछ। फुलले मानिसको भावना, धार्मिक, सांस्कृतिक, स्वास्थ्य तथा आर्थिक जीवनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। प्राचीन समयदेखि नै मानिसहरूले फुललाई धार्मिक, सांस्कृतिक कर्ममा प्रयोग गर्दै आइरहेको पाइन्छ। फुललाई प्रेम दर्शाउन, शान्तिको प्रतीकको रूप, एक अर्काप्रतिको सम्मान दर्शाउन र एक आपसमा पारस्परिक पवित्रता दर्शाउने प्रतीकको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। आज पनि शुभ कार्य, विवाह, पूजा, स्वागत तथा सम्मान जस्ता कार्यक्रममा फुलको विशेष महत्त्व रहेको छ। यति मात्र नभएर फुल वनस्पतिको प्रजनन अङ्ग हो, जसबाट बिउ उत्पादन हुन्छ र नयाँ बिरुवाको पैदा हुन्छ। धेरैजसो बिरुवाहरूमा फुल फुल्ने गर्छ, जसले प्रकृतिमा हरियाली र आकर्षण थप्छ। फुलको सुन्दरता देखेर मानिस मात्र होइन, अन्य विभिन्न जीवजन्तु लगायत पशुपन्छी साथै मौरी, पुतली र चराहरू पनि आकर्षित हुने गर्दछन्। यो जीवहरूले परागसेचनमा सहयोग गरेर वातावरणीय सन्तुलन कायम राख्न मद्दत गर्दछ। यो त भयो फुलहरूको संक्षिप्त परिचय। अब म हजुरहरूलाई फुलको बनावट कस्तो हुन्छ भनेर थोरै जानकारी दिन्छु है त। फुलको बनावट चाहिँ यसलाई मुख्य गरेर चार भागमा विभाजन गरिएको हुन्छ। एकमा चाहिँ सेपल, अङ्ग्रेजीमा सेप।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एकदमै फरक प्रकृतिको भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। आज मैले हजुरहरूको सामु एउटा फरक र पृथक सामग्रीहरूलाई समेटेर यो भिडियो तयार गर्ने प्रयास गरिरहेको छु। आजको यो भिडियोमा विशेष गरेर चैत वैशाख महिनामा फुलिरहने फुलहरूलाई समेटेर हजुरहरू सामु ल्याउने सानो कोसिस गर्दैछु। हजुरहरूलाई फुल मन पर्छ भने हजुरहरूको लागि यो भिडियो विशेष महत्त्वपूर्ण हुनेछ। आजको यो भिडियोमा फुलहरूको सुन्दर दृश्यहरूलाई समेटेको हुनाले फुलहरूको बारेमा केही जानकारीहरू समेत समेट्ने सानो कोसिस गरिरहेको छु।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फुलहरूको बारेमा केही संक्षिप्त जानकारीबाट भिडियो सुरु गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला फुलहरूको संक्षिप्त परिचयबाट सुरु गर्दैछु है त। फुल प्रकृतिको सबैभन्दा सुन्दर then हो, जुन प्रकृतिको अनेकौं सुन्दर देनहरूमध्ये एक अनुपम उपहार हो फुल। संसारभर विभिन्न रङ्ग, आकार, प्रकार र सुगन्धित बास्ना छर्ने फुलहरू पाइन्छन्। फुलहरूले केवल वातावरणलाई सुन्दर बनाउने काम मात्र गर्दैन, यस मानव जीवनमा ठुलो भूमिका खेल्दछ। फुलले मानिसको भावना, धार्मिक, सांस्कृतिक, स्वास्थ्य तथा आर्थिक जीवनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। प्राचीन समयदेखि नै मानिसहरूले फुललाई धार्मिक, सांस्कृतिक कर्ममा प्रयोग गर्दै आइरहेको पाइन्छ। फुललाई प्रेम दर्शाउन, शान्तिको प्रतीकको रूप, एक अर्काप्रतिको सम्मान दर्शाउन र एक आपसमा पारस्परिक पवित्रता दर्शाउने प्रतीकको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। आज पनि शुभ कार्य, विवाह, पूजा, स्वागत तथा सम्मान जस्ता कार्यक्रममा फुलको विशेष महत्त्व रहेको छ। यति मात्र नभएर फुल वनस्पतिको प्रजनन अङ्ग हो, जसबाट बिउ उत्पादन हुन्छ र नयाँ बिरुवाको पैदा हुन्छ। धेरैजसो बिरुवाहरूमा फुल फुल्ने गर्छ, जसले प्रकृतिमा हरियाली र आकर्षण थप्छ। फुलको सुन्दरता देखेर मानिस मात्र होइन, अन्य विभिन्न जीवजन्तु लगायत पशुपन्छी साथै मौरी, पुतली र चराहरू पनि आकर्षित हुने गर्दछन्। यो जीवहरूले परागसेचनमा सहयोग गरेर वातावरणीय सन्तुलन कायम राख्न मद्दत गर्दछ। यो त भयो फुलहरूको संक्षिप्त परिचय। अब म हजुरहरूलाई फुलको बनावट कस्तो हुन्छ भनेर थोरै जानकारी दिन्छु है त। फुलको बनावट चाहिँ यसलाई मुख्य गरेर चार भागमा विभाजन गरिएको हुन्छ। एकमा चाहिँ सेपल, अङ्ग्रेजीमा सेपल भन्छ भने नेपालीमा दलपत्र भनिन्छ। यो चाहिँ फुलको बाहिरी हरियो भाग जसले फुललाई सुरक्षा दिन्छ अथवा बाहिरीको भागलाई चाहिँ दलपत्र भनिन्छ। त्यस्तै पेटल भन्छ, पत्र अथवा पङ्खुडी पनि भनिन्छ। पङ्खुडी अथवा पेटल भनेको चाहिँ रङ्गीन र आकर्षक भाग हुन्छ, जसले चाहिँ किरा तथा पुतलीहरूलाई आकर्षित गर्छ। त्यति मात्र नभएर मानिसहरूलाई पनि विशेष गरेर यसको पेटल अथवा पङ्खुडीमै आकर्षण हुन्छ। स्टामिन भनेर भनिन्छ र यसलाई चाहिँ पुङ्केसर पनि भनिन्छ। यो चाहिँ पुरुष फुलको प्रजनन अङ्ग हो अथवा फुलको चाहिँ पुरुष प्रजनन अङ्ग भनेर पनि बुझ्ने गरिन्छ। त्यस्तै पिस्टिल भनिन्छ, यो चाहिँ स्त्रीकेसर अथवा फुलको स्त्री प्रजनन अङ्ग जहाँ बिउ बन्ने प्रक्रिया सुरु हुन्छ है त। अब यो त भयो फुलहरूको बनावट होइन त। अब म हजुरलाई चाहिँ फुलको प्रकारहरूको बारेमा केही जानकारी गराउँछु है त। फुलको प्रकारहरू चाहिँ धेरै हुन्छन्, त्यही पनि यसको कलरको आधारमा हजुरलाई म भन्छु है त। संसारमा हजारौँ प्रकारका फुलहरू पाइन्छन्। केही फुलहरू प्राकृतिक रूपमा जङ्गलमा फुल्छन् भने केही मानिसहरूले बगैँचामा रोप्छन्। त्यति मात्र नभएर कुनै कुनै फुलहरू चाहिँ रुखको सहारामा, रुखको हाँगाहरूमा पनि सर्ने गर्दछ अथवा बाँच्ने गर्दछ। फुलहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, जसमध्ये चाहिँ रङको आधारमा हजुरहरूलाई म केही जानकारी गराउन गइरहेको छु है त। रङको आधारमा चाहिँ रातो हुन्छ हैन, रातो कलरको फुल हुन्छ, सेतो फुल्ने फुलहरू हुन्छ, पहेँलो फुल्ने फुलहरू हुन्छ, निलो फुल्ने फुलहरू हुन्छ, गुलाबी फुल्ने फुलहरू हुन्छ। यति मात्र नभएर अन्य विभिन्न रङहरूको सम्मिश्रणमा फुल्ने फुलहरू पनि पाइन्छ है त। अब म हजुरहरूलाई चाहिँ मौसमको आधारमा फुल फुल्नेहरू फुलको बारेमा चाहिँ भन्छु है त।
मौसमको आधारमा भन्नुपर्दा गर्मी याममा फुल्ने फुलहरू हुन्छन् हैन, त्यसै गरी जाडो याममा फुल्ने फुलहरू हुन्छन् र बर्खा याममा फुल्ने फुलहरू हुन्छन्। र अब यो त भयो हजुरहरूलाई चाहिँ मौसमको आधारमा फुल्ने फुलहरूको बारेमा भयो। अब चाहिँ म हजुरहरूलाई फेरि उपयोगिताको बारेमा फुलहरूको बारेमा भन्छु है त। कुनै कुनै फुलहरू सजावटको रूपमा प्रयोग गर्ने फुलहरू हुन्छन्, कुनै कुनै फुलहरू औषधीय गुणले भरिपूर्ण भएको कारणले चाहिँ औषधीय गुण भएको फुलहरू हुन्छन् र कुनै कुनै फुलहरू धार्मिक रूपमा प्रयोग गरिने अथवा मन्दिर हुँदी चढाइने फुलहरू हुन्छन्। त्यसै गरेर कुनै कुनै फुलहरू चाहिँ एकदमै धेरै बास्नादार सुगन्धित बास्ना छरेर फुलिरहने फुलहरू हुन्छन् है त। अब म हजुरहरूलाई नेपालमा पाइने विभिन्न सयौँ सङ्ख्यामा सयौँ प्रकारका विभिन्न रङ्गीचङ्गी फुलहरू पाइन्छन्, जसमध्ये केही प्रसिद्ध फुलहरूको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु है त। नेपाल जैविक विविधताले भरिएको देश भएकोले यहाँ विभिन्न प्रकारका रङ अथवा आकार, प्रकार र सजावट र बास्नादार फुलहरू फुल्ने गर्दछ। नेपालमा चाहिँ हिमाल, पहाड र तराई अथवा एकदमै चिसो र मध्यम चिसो र एकदमै गर्मी क्षेत्र मिलेर बनेको हुनाले यहाँ चाहिँ विभिन्न प्रजातिका गर्मी याममा फुल्ने फुलहरू, जाडो याममा फुल्ने फुलहरू पाइन्छन्। तीमध्ये सबैभन्दा पहिला चाहिँ लाली गुराँसको बारेमा भन्न गइरहेको छु। लाली गुराँस नेपालको राष्ट्रिय फुल हो। यो विशेष गरी हिमाली तथा पहाडी क्षेत्रहरूमा पाइन्छ। यसको रङ रातो र निकै आकर्षक हुन्छ। वसन्त ऋतुमा डाँडा काँडा लाली गुराँसको रातो सेतो विभिन्न प्रकारका फुलहरूले ढकमक्क सजिँदा वातावरण एकदमै रमणीय देखिन्छ। अब त्यसै गरी सयपत्री फुलको बारेमा पनि म हजुरहरूलाई थोरै जानकारी गराउन चाहन्छु। सयपत्री फुल विभिन्न पूजा, विवाह, महोत्सव, दसैँ तिहार लगायत विभिन्न धार्मिक तथा एकदमै शुभ कार्यहरूमा धेरैभन्दा धेरै प्रयोग गर्ने गरिन्छ। यसको माला बनाएर देवतालाई चढाइन्छ भने मानिसहरूलाई सम्मान गर्दा पनि यो सयपत्री फुलको माला लगाइदिने गरिन्छ। तिहारमा घर सजाउन पनि सयपत्रीको एकदमै विशेष महत्त्व रहिआएको पाइन्छ। अब म हजुरहरूलाई कमल फुलको बारेमा बताउन गइरहेको छु है त। कमल पनि एकदमै राम्रो र विभिन्न धार्मिक अनुष्ठान हुँदै धार्मिक कार्यहरूमा यो कमलको फुललाई प्रयोग गर्ने गरिन्छ। कमल फुल पानीमा फुल्ने सुन्दर फुल हो। हिन्दू र बौद्ध धर्ममा कमललाई पवित्रताको प्रतीक मानिन्छ। देवी देवताका चित्रहरूमा समेत कमलको विशेष प्रयोग गरेको देखिन्छ। अब म हजुरहरूलाई गुलाबको बारेमा भन्न गइरहेको छु। यो भिडियोमा पनि एकदमै धेरैभन्दा धेरै गुलाबको फुलहरू देख्न सक्छौँ र विशेष गरेर यो भिडियोमा गुलाबका धेरै प्रजातिका धेरै रङहरू अथवा धेरै प्रकारका कलरहरूले रङ्गिएको गुलाबको फुलहरू देख्न सक्नुहुन्छ। त्यसैले अब म हजुरलाई गुलाब फुलको बारेमा भन्न गइरहेको छु। गुलाबलाई प्रेमको प्रतीक मानिन्छ। रातो गुलाब विशेष गरी प्रेम व्यक्त गर्न प्रयोग गरिन्छ। गुलाब विभिन्न रङहरूमा फुल्ने गर्दछ। यसको सुगन्ध अत्यन्तै बास्नादार र मनमोहक हुन्छ। त्यसैगरी अब म हजुरहरूलाई चाहिँ चमेली फुलको बारेमा बताउन गइरहेको छु। चमेली फुल सानो भए पनि यसको सुगन्ध एकदमै मिठो हुन्छ। यसबाट इत्र तथा सुगन्धित तेलहरू बनाउन प्रयोग गरिन्छ। यसैगरी अब म हजुरहरूलाई विश्व प्रसिद्ध फुलहरूको बारेमा केही जानकारी दिन गइरहेको छु है त। त्यसैमध्ये एउटा ट्युलिप पर्दछ। ट्युलिप भनेको चाहिँ विशेष गरी नेदरल्यान्ड्समा एकदमै प्रसिद्ध फुल हो। यसको खेत, यसको फुलको सौन्दर्य एकदमै आकर्षक देखिन्छ। सनफ्लावर अर्थात् सूर्यमुखी फुल सूर्यतर्फ फर्किने विशेषताका कारण प्रसिद्ध छ। यसको बीजबाट तेल पनि निकाल्ने गरिन्छ। त्यसैगरी अर्किड। अर्किड संसारकै महँगो र आकर्षक फुलहरूमध्ये एक हो। नेपालमा पनि विभिन्न प्रकारका अर्किड फुलहरू पाइन्छन्। अर्थात् नेपालीमा अर्किड फुललाई सुनाखरी भनेर पनि चिन्ने गरिन्छ। फुलसँग सम्बन्धित रोचक तथ्यहरू हजुरलाई बताउन गइरहेको छु है त। संसारमा लाखौँ प्रकारका फुलहरू पाइन्छन्।
केही फुलहरू राति मात्र फुल्ने गर्दछन् भने सूर्यमुखी फुलले सूर्यको दिशा पछ्याउने गर्दछ। केही फुलहरू अत्यन्तै सुगन्धित हुन्छन् भने केहीमा गन्ध नै हुँदैन। ऱ्याफ्लेसिया नामक फुल संसारकै सबैभन्दा ठुलो फुल भनेर चिन्ने गरिन्छ। अब म हजुरलाई फुल र मानिस बीच के सम्बन्ध छ त भन्ने बारेमा पनि थोरै जानकारी गराउन गइरहेको छु। फुलले मानिसको मनमा सकारात्मक प्रभाव पार्छ। सुन्दर फुल देख्दा मानिस खुसी हुन्छ, मन उमङ्गले भरिन्छ। अस्पताल, घर, विद्यालय तथा कार्यालयहरूमा फुल राख्दा वातावरण रमाइलो र शान्त देखिनुको साथै एकदमै आकर्षक देखिने गर्दछ। धेरै मानिसहरू तनाव कम गर्न बगैँचामा समय बिताउने गर्दछन्। फुललाई विभिन्न भावनासँग पनि जोडिने गरेको पाइन्छ। सेतो गुलाबलाई प्रेम र सेतो फुललाई शान्ति र पवित्रता, पहेँलो फुललाई मित्रता र गुलाबी फुललाई स्नेह र खुसीको रूपमा पनि मानिसहरूले बुझ्ने गर्दछन्। अब म हजुरहरूलाई फुलको महत्त्वको बारेमा केही थोरै जानकारी दिलाउन गइरहेको छु है त। फुलको महत्त्व जीवनमा धेरै क्षेत्रमा पाइने गरेको पाइन्छ। एक चाहिँ धार्मिक महत्त्व। नेपाल जस्ता धार्मिक देशहरूमा पूजा आराधनामा फुल अनिवार्य मानिन्छ। मन्दिरमा देवताहरूलाई फुल चढाइन्छ। हिन्दू धर्ममा कमल, सयपत्री, धतुरो, पारिजात आदि फुलहरूको विशेष महत्त्व रहेको छ। त्यसैगरी यसको सांस्कृतिक महत्त्व पनि रहेको पाइन्छ। विवाह, जन्मदिन, स्वागत समारोह, सम्मान कार्यक्रम आदिमा फुल प्रयोग गरिन्छ। अतिथिलाई माला लगाएर सम्मान गर्ने परम्परा पनि अझै पनि चलिआएको छ। त्यसैगरी वातावरणीय महत्त्व रहेको छ। फुलले वातावरणलाई सुन्दर र हराभरा बनाउँछ। फुल भएका बिरुवाले अक्सिजन उत्पादन गरी वातावरण सफा राख्न मद्दत गर्दछ भने परागसेचन मार्फत जैविक विविधता कायम राख्न सहयोग गर्छ। त्यसैगरी आर्थिक महत्त्व पनि रहेको छ। फुल खेती आज राम्रो व्यवसाय बन्दै गएको छ। नेपालमा पनि व्यावसायिक फुल खेती गर्ने किसानहरूको सङ्ख्या बढिरहेको छ। तिहार, विवाह तथा अन्य चाडपर्वमा फुलको माग धेरै हुने भएकोले यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। त्यति मात्र नभएर औषधीय महत्त्व पनि रहेको छ। केही फुलहरू औषधि बनाउन प्रयोग गरिन्छ। उदाहरणको लागि गुलाबले छालालाई ताजा राख्न मद्दत गर्छ। चमेलीको तेल सुगन्ध तथा उपचारमा प्रयोग हुन्छ। कमलका केही भाग आयुर्वेदिक औषधिमा प्रयोग गर्ने गरिन्छ। हस् त आजलाई यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि फुलहरूसँग सम्बन्धित भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। पहिलोपटक आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई हजुरबाट बिदा हुन चाहन्छु। नमस्ते।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।